हेलो साथीहरू, गुड मर्निङ, नमस्ते फ्रम दाङ घोराई बाँस गजुरी। आज चाहिँ म बाँस गजुरीमा छु। यहाँ चाहिँ मेरो साथीको दाइको घर हो। यो घर चाहिँ हामी अस्ति काठमाडौँबाट आएदेखि हामी यहीँ बसेको छौँ। अनि यहाँबाट दाङबाट हामी अस्ति रोल्पा गइयो। अनि रोल्पाको 2 दिन बसाएपछि हामी फेरि फर्केर दाङ आइसकेको छौँ। र आजको यात्रा चाहिँ हाम्रो सुफा देउरालीसम्म रहन्छ। त्यसपछि कहाँ कहाँ गइन्छ त्यो चाहिँ थाहा छैन, भिडियो हेरेर मात्रै थाहा हुन्छ। साथीहरू भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ अहिले गाडी कुरिरहेको छौँ। एकछिनमा गाडी आउँछ, त्यसपछि टक्क लगाएर गाडीमा चढेर सुफा देउरालीको दर्शन गर्न जानेछौँ। साथीहरू तपाईँहरूलाई पनि स्वागत छ है सुफा देउरालीमा। ल साथीहरू, अब चाहिँ हाम्रो गाडी आइसकेको छ। अब चाहिँ हामी यहाँबाट हाम्रो यात्रा चाहिँ सुफा देउरालीको हुनेछ। अब यहाँ चाहिँ हाम्रो गाडी चाहिँ यही हो। साथीभाइहरू भित्र बसिसकेको अवस्था छ।
ओइ अङ्गुर लिएनौ खोइ?
यहाँनिर हाम्रो साथीहरू बसिसकेको अवस्था छ। हाम्रो मिलन सर के छ हालखबर? Good morning.
ए गुड मर्निङ सर, नमस्ते।
अनि हाम्रो बाबुहरू मिलन सरको दुईजना वंशज होइन छोराहरू, अनि यता हाम्रो बाबु मिलन सरको दाइको छोरा होइन,
बचेराहरू भतिजो
उहाँको भतिज। अब आज हामी कहाँ जाँदैछौँ?
सुपा देउराली।
सुपा देउरालीमा। ल है त, हाम्रो सुफा देउरालीसम्मको यात्रा सुरु भइसकेको छ। यहाँबाट हामी 8 बजी हिँडेको, अब त्यहाँ कति बजी पुगिन्छ त्यो चाहिँ थाहा छैन। अब त्यो टाइम पनि तपाईँहरूलाई हामी भन्नेछौँ। यो बाँस गजुरीबाट सुफा देउरालीसम्मको यात्रा चाहिँ कति घन्टाको हुने रहेछ। साथीहरू, अहिले चाहिँ म भानुचोकमा छु। यो चाहिँ दाङको भानुचोक हो। मेरो साथीहरू चाहिँ एकछिन उतापट्टि जानुभएछ, त्यही भएर म चाहिँ औषधि किन्नुपर्ने काम थियो। औषधि किन्नलाई यहाँ एकछिन बसेको। यो चाहिँ दाङको भानुचोकको दृश्य चाहिँ यस्तो छ, म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ दाङको भानुचोक हो। राम्रै रहेछ होइन, यहाँ पनि यस्तो छ यहाँको दृश्य चाहिँ। ल साथीहरू, यो चाहिँ लमही बजार भन्ने ठाउँ हो। हामीहरूले लमही पुगेको छौँ। अझै पनि सुफा देउराली पुग्नलाई धेरै समय लाग्नेछ, थाहा छैन कति बजी हो पुग्ने। अब कति समय लाग्ला हामीलाई लमहीबाट सुफा देउराली पुग्न?
2.5-3 घन्टा।
अझै 2.5-3 घन्टा। ओहो, भनेपछि यता दाङबाट पनि अझै टाढा रहेछ। हामी उता पूर्वबाट आउने भए त झन् कति टाढा हो, कति टाढा है। अहिले चाहिँ हामी भालुबाङ आइपुगेको छौँ। करिब करिब 3 घन्टा हाम्रो बितिसकेको छ भालुबाङ आइपुग्दाखेरि। अब अझै यहाँभन्दा अगाडि कति समय लाग्छ त्यो चाहिँ थाहा छैन होइन। To be continue the journey. अब हाम्रो यात्रा चाहिँ अब कन्टिन्यू भइरहेको छ। अब एकैचोटि सुफा देउराली पुगेपछि मात्रै हाम्रो बाहिर निस्केर भिडियो बन्नेछ। साथीहरू भिडियो हेर्दै गर्नु होला है त। ल यो चाहिँ राप्ती नदीको पुल हो है साथीहरू। राप्ती नदी तरेर सुफा देउरालीको दर्शन गरेर कि कसो। ल राप्ती नदीको पुल पनि हामी क्रस गरिसकेको अवस्था छ अहिले। ल यहाँनिर आइपुग्दाखेरि चाहिँ हाम्रो गाडीको टायर चाहिँ पङ्चर भइसकेको अवस्था छ। यसरी उहाँले यहाँ गाडीमा टायर चेन्ज गर्दै हुनुहुन्छ। अब यो टायर एकछिनमा चेन्ज भइसकेपछि हामी टक्कै लगाएर फेरि जाने हो। अब यहाँनिर अचानक यसरी गाडीको टायर चाहिँ पङ्चर भइसकेपछि अब हामी यहाँनिर रेस्ट गर्नेछौँ एकछिन। रेस्ट गरेर अब यहाँबाट टक्क हिँड्छौँ। भालुबाङबाट अलिकति यता कटिसकेपछि यो जङ्गलको करिब करिब बिच नै पर्दो रहेछ होइन। तर यहाँनिर बस्ती त छ, होटलहरू पनि रहेछ सानोतिनो। यहाँनिर आइसकेपछि चाहिँ टायर पङ्चर भयो।
त्यही भएर बाहिर निस्केर एकचोटि भिडियो बनाउने अवसर पाइयो। यो चाहिँ टायर पङ्चर हुनको कारणले यस्तो भएको है साथीहरू। ल यसरी तयार हुँदैछ, करिब करिब अब यो बनिसकेको छ गाडी, टायर फिट भइसकेको छ। अब चाहिँ टक्क हामी हिँड्ने हो फेरि। सकियो होइन त अब त?
जानु।
ल ल ल ल अब सकिसकेको छ। अब चाहिँ गाडीमा टक्क बस्ने, त्यसपछि हुरुरु चढेर फेरि जाने। अब चाहिँ फेरि चढियो है गाडीभित्र। ल हामी चाहिँ अब अर्धखाँची आइसकेको छौँ। यो चाहिँ पत्थरकोट हो। अब यहाँबाट चाहिँ हामी उकालो लागिसक्यौँ। अब चाहिँ केही समयभित्र हामी सुपा देउराली माताको दर्शन गर्न पुग्नेछौँ। त्यहीँ पुगेर यहाँहरूलाई त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला है त। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ धान खोलामा आइपुगेको छौँ। धान खोलामा अवस्थित यो अत्यन्तै भाइरल ठाउँ हो। यो चाहिँ यहाँनिर शिवको पुरा तस्बिर भित्तामा बनाइएको छ। म तपाईँहरूलाई त्यो पनि देखाउनेछु। अनि यसको चाहिँ माथि शिरमा नेपाली झन्डा फरफराएको छ। अनि अब मैले धेरैको उयसमा यो देखिरहेको थिएँ, अहिले चाहिँ म आफै पर्सनल्ली यो ठाउँमा आइपुग्दाखेरि अत्यन्तै खुसी लागेको छ। यति बेला गाडीहरू पनि आइरहेको छैन। एकदमै मजाको ठाउँ छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर शिवको यो आर्ट गरिएको छ यहाँनिर ठुलो होइन। अनि यो ठाउँ चाहिँ यस्तो अत्यन्तै सुन्दर छ। गाडी आउने गर्छ। यहाँनिर पसलहरू पनि रहेछ। त्यहाँनिर ठेलागाडामा एउटा सानो होइन। यहाँनिरको तपाईँहरूलाई यो अत्यन्तै रमणीय दृश्य म देखाउँछु। यता यहाँनिर ठुलो एउटा नागको पुरा मूर्ति पनि बन्दै रहेछ। अनि यो चाहिँ अत्यन्तै अग्लो ठाउँ होइन। यहाँबाट चाहिँ टक्कै काटेर बनाएको रोड रहेछ। ल हेर्नु, यताको ठाउँ पनि म तपाईँहरूलाई देखाउँछु। यतापट्टि गएर एकदम हावा चलिरहेको छ यहाँ सिरिरी, आवाजमा एकदम डिस्टर्ब आउन सक्छ। यहाँनिर यस्तो नाग देवता, जय नाग देवता भन्नु होला। नाग देवताको यहाँनिर टक्कै एउटा मूर्ति बनिरहेको छ। ल यहाँनिर चाहिँ अहिले यहीँकै बासिन्दा,
उहाँ यो संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ एम खनाल।
ए ल ठिक छ, म उहाँको परिचयसहित यहाँको यो विषयमा तपाईँले केही बोलिदिनु न सर हामीलाई।
नमस्कार, म शिवराज नगरपालिका, कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका यो के अरे शिव भाइरल डाँडा व्यवस्थापन समितिको अध्यक्ष पनि हो।
हजुर
र हामीले यहाँ यो नागको एउटा मूर्ति बनाउन लागेका छौँ अहिले होइन, लगभग सम्पन्न भइसकेको छ।
हजुर,
यहाँ सम्पूर्ण दर्शक नेपाल भारतदेखि थुप्रो आउनुभएको छ। म विशेष विशेष गरेर यहाँ आउनुहुने दर्शकलाई म अनुरोध पनि गर्न चाहन्छु। यहाँ प्राकृतिक सुन्दरताहरू पनि छ। माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट शिवगढी मन्दिर चाहिँ डाइरेक्ट यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर एउटा के अरे प्राकृतिक चाहिँ एउटा महिला चाहिँ यो चाहिँ यो प्राकृतिक यो यसमा चाहिँ एउटा के अरे एउटा महिला चाहिँ चप्केको चाहिँ एउटा चाहिँ फेस छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन।
यही हो सर। ए हजुर
र यहाँ नागको चाहिँ अब दुई चार दिनमा यो पेन्टिङ हुँदैछ, झल्ल चाहिँ यसको चाहिँ सबै काम कुरा हुँदैछ भन्दै म तपाईँलाई धन्यवाद दिँदै म चाहिँ
हजुर हजुर, तपाईँलाई विशेष विशेष धन्यवाद। यहाँको जुन हामीले थाहा नभएको कुराहरू तपाईँले जानकारी दिनुभएकोमा यहाँप्रति म आभार व्यक्त गर्दछु।
धन्यवाद।
अब पछि यो चाँडै बनेर यसको स्वरूप चाहिँ सुन्दर हुनेछ नाग देवताको। सबैले नाग देवताको जय।
जय हो, जय हो,
जय हो, जय श्री शम्भु।
यस्तो छ है ल, यत्रो सानो पुल, टिफर आइरहेछ। यो टिफरले त बाटो खर्ला खुल्लु खान्छ त हौ। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ सुफा देउरालीको नजिकैको दृश्य हो। यो चाहिँ नजिकैको गाउँ। अब हामी करिब करिब सुफा देउराली पुग्न लागिसकेको अवस्था छ। यहाँको यो गाउँ चाहिँ यस्तो रहेछ है। ल हेर्नुहोस्, आहा आहा आहा, ल क्या दामी। ल साथीहरू, अब चाहिँ फाइनल्ली हामी सुफा देउरालीमा आइसकेको छौँ। यहाँ अगाडि देखिएको चाहिँ मेन सुफा देवी देउराली माताको मन्दिर चाहिँ यहाँ हो। अनि अब हामी यहाँ आइसकेर अब एकछिन पूजा गर्छौँ। पूजा गरिसकेपछि हामी माथि घुम्न जानेछौँ। अनि यहाँनिरको विशेषता जुन एकजना लाउरे टाँसेको भिर भनिएको छ, त्यो ठाउँ पनि तपाईँहरूलाई म देखाउनेछु। यो धर्म स्थलमा आएर म अत्यन्तै सौभाग्यमानी ठानेको छु। यहाँहरूलाई म यहाँको दृश्यहरू देखाइराख्नेछु। भिडियो हेर्न नछुटाउनु होला है साथीहरू।
हिँड्नु हिँड्नु हिँड्नु।
अब हामी चाहिँ यहाँ पूजा गर्न गइरहेको छौँ। मेन मन्दिर यता हो। सुफादेवी माताले सबैको रक्षा गरून्।
म क्यामराम्यान हो त यार, यो त म ब्लगर हो यार, थाहा छैन र यार, म एकदम ब्लगर हो यार।
त्यो 360 हो, खिच्छ आफै खिच्छ, खडाइ लिएर।
एकचोटि घुम्नु, यसरी घुम्नु कि एकचोटि यतादेखि तलदेखि जानु। हजुर जाऊ भाइ अगाडि। मल्ल देखाइदिनु यसरी भाइरल गराइदिन्छु, भाइरल। यस्तो हो नि। भित्रको बनाएन कि आफ्नो मान्छेहरू यस्तो ठाउँमा के
यो चाहिँ कहाँ चाहिँ उ गर्ने?
उता पछाडि फोड्नु, पछाडि।
फुटाल्दा हुन्छ?
हजुर अगरबत्ती बाल्नु त्यहाँ धुप।
राम्रो सिस्टम रहेछ है। त्यो त म त लाने होला भनेर यतै छोड्ने पो रहेछ है। के भनेर यही मात्रै हो नि सबै हाल्ने।
हजुर हजुर यहीँ बाल्नु
स्ट्यान्ड बनाइदिएछ नि पारेछ।
भन्नु न, बनाइदिनु। यहाँ फोड्नु, यहाँ साइडमा फोड्ने ठाउँ छ।
यता माथि हो।
हजुर
अब चाहिँ सुपादेवी माताको दर्शन पनि गरिसकेको छौँ। अब चाहिँ फर्किने पालो। यहाँनिर क्यामेरा समाइदिनु हुने हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। सुपादेवी माताले सबैको रक्षा गरून्, सबैको जय होस्। जय सुपादेवी माता।
जय सुपा देवी।
टिका लानु पाएँ।
बाँध्नु कि मार्नु?
उता लगेर बाँधिदिने कि आफ्नोमा?
आफ्नो।
आफ्नोमा बाँध्ने।
उहाँ त अघि त यहाँ सब छोडियो नि।
त्यहाँभित्र चढाउनु भयो। पक्नु, मैले अगाडि गरेर
हस्।
आउनु।
ल अब चाहिँ हाम्रो पूजा सकिसकेर हामी मन्दिरबाट बाहिर निस्किसकेको छौँ। यहाँ आएर अत्यन्तै मन शान्त अनि खुसी भएको छ होइन मिलन सर?
एकदम खुसी भयो। एउटा हुन्छ नि छुट्टै खालको पोजिटिभ भाइब आउँछ नि,
एउटा जीवनमा मैले चाहिँ यो ठाउँमा आउँछु भनेर मैले
मतलब एकदम गुज बम नै हुन्छ क्या यो ठाउँमा आउँदाखेरि।
यो ठाउँमा आउँछु भनेर त्यति कल्पना पनि गरेको थिइनँ, तर यो ठाउँमा मलाई सुपादेवी माताको दर्शन गर्न जुरेको रहेछ। त्यही भएर यहाँ आइपुग्दाखेरि यो मेरो मनभित्रको कति पीडा कति दुःख छन् होला, ती कुराहरू सबै शान्त भएको महसुस भएको छ होइन मिलन सर? अत्यन्तै
एकदम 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 मन शान्त आनन्दित होइन। बिहानदेखि केही नखाएर पूजा गर्न पाइयो। म कि त पशुपति जाँदाखेरि त्यसरी जान्छु, प्रायः मन्दिर जाँदा म पानी पनि नपिकन जान्छु, किनकि त्यो जो स्ट्रेस हुन्छ नि मान्छेको, त्यसलाई कम गर्नुको लागि।
ए ल अत्यन्तै राम्रो। अब म चाहिँ यहाँ बसेर सुपादेवी माताले देश विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनी जो जो जहाँ पनि रहनुहुन्छ सबैलाई रक्षा गरून्। यो धरतीमा रहने जति पनि जीव जन्तु होइन, किरा फटेङ्ग्रा अनि मानव जाति सबैलाई सुपादेवी माताले रक्षा गरून्। सुपादेवी माता की जय, सुपादेवी माता की जय, सुपा देउराली माता की जय।
जय सुपा देउराली माता की जय जय।
अब चाहिँ हामी यो सुपा देउरालीमा माथि जानको लागि यो माथिको देखिएको पुल यहाँ चढ्नको लागि अब यहाँबाट यो उकालो चढेर हामी जाँदैछौँ। यहाँबाट माथि जान कति समय लाग्छ त्यो त थाहा छैन, त्यस्तै 5, 10, 15 मिनट लाग्ला होइन। अब माथि पुगेर तपाईँहरूलाई यो माथिको देखिएको मनोरम दृश्यको साथै तलको पनि दृश्यहरू तपाईँलाई जति सकिन्छ त्यति देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला है त। उकालो चढ्न अलिकति समस्या परिरहेको छ, किनभने हामी उता दाङबाट हिँड्दाखेरि बिहानै 8 बजी हिँडेका थियौँ। यहाँनिर हामी 3 बजी आइयो होइन है बाबु, कि कसो होइन, 3 बजी आइपुग्यो। एकदम लामो जर्नी भयो होइन। यहाँ आइपुग्दाखेरि हामी पुरै थकित पनि भइसकेका थियौँ। अनि हामीले पूजा गरिसकेपछि यो माथिको दृश्य अवलोकन गर्नको लागि हामी यहाँ माथि चढिरहेको छौँ। तपाईँहरूलाई माथि पुगेर यो माथिको दृश्य देखाउनेछु म है त। यो माथि पुग्न पनि यार पुरै जङ्गलै जङ्गलको बाटो छ, अनि बाटो तक्ता तक्ता भएपछि चाहिँ हिँड्न पनि अलिक कठिनाइ हुँदो रहेछ क्या, पुरै गलियो यार।
मुटुले 100
भर्खर चारो च्यापेर आएको है, कस्तो गलियो यार, ओ my God. ल हेर्नुहोस् त साथीहरू, यो मेरो पछाडि तपाईँहरूले देखिरहेको पुल यो चाहिँ धेरै लामो छ होइन, अग्लो पनि छ।
अग्लो पनि छ एकदम हाइट।
यो चाहिँ नेपालमा एउटा देवभूमि त त्यतिकै भइहाल्यो र पर्यटकीय स्थलको लागि पनि यो अत्यन्तै उत्कृष्ट ठाउँ रहेछ। अब यो पुलबाट म तपाईँहरूलाई तलको दृश्य पनि देखाउनेछु।
हेर्नुहोला। सुपा देउरालीमा आउनुको मजा छुट्टै छ। यहाँ आइसकेपछि तपाईमा भएको मनमा जुन कुराहरू छन्, राम्रा नराम्रा हरेक कुराहरू हुन्छ नि त मान्छेको जिन्दगीमा हैन, ती कुराहरू सबै भुलिन्छ। यहाँ आएर चाहिँ मन यस्तो शान्त हुन्छ, यस्तो शान्त हुन्छ, त्यो त यहाँ आएर सुपा देउराली माताको दर्शन गर्ने व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ। म पनि ओखलढुङ्गा जिल्लाबाट सुपा देउरालीमा अर्धखाँचीमा रहेको यो सुपा देउरालीमा आउँछु भन्ने सोचेको थिइनँ, तर मेरो मनमा चाहिँ के थियो भने एक दिन म सुपा देउराली माताको दर्शन गर्न चाहिँ पाऊँ अनि यहाँ पुग्नेछु भन्ने खालको मेरो अठोट थियो। आज त्यसै मेरो मनको कुरालाई सुपा देउराली माताले पनि सुनिदिनु भएको जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि सुपा देउराली माताको चरणमा म यहाँ आएर तपाईहरूलाई यहाँको यो मनोरम सुन्दर दृश्य साथै सुपादेवी माताको दर्शन गराउन सफल भएको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया यहाँहरूले पनि धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला। म चाहिँ अहिले यो एकदम अग्लो अनि यो लामो पुलमा बसेर तपाईहरूलाई मैले भिडियो देखाइरहेको छु। अब हेर्नुहोला यहाँको दृश्यहरू पुरै घुमाएर देखाउँछु म तपाईँहरूलाई, पुरै देखाउँछु म। यहाँ चाहिँ यस्तो छ पारी होइन, अनि त्यो गाउँ अनि वारी होइन। सायद म उता जाँदिनँ, म यतैबाट म फर्किन्छु होइन। सम्भवतः म चाहिँ पारी पुग्दाखेरि यो अत्यन्तै टाइम लाग्ने भएको हुनाले म चाहिँ यो बिच बाटोबाट नै फर्किन्छु। म चाहिँ तपाईँहरूलाई यहाँको यो दृश्य देखाउनको लागि मात्र म यहाँसम्म आएको हो। देख्दै हुनुहुन्छ यहाँ अगाडि रमाइलो गर्ने मान्छेहरू पनि भिडियो खिचिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ होइन। यहाँ आउनुको आनन्द अर्कै छ। यो चाहिँ यहाँबाट होइन तल हेर्न पनि सकिन्न, यो चाहिँ अत्यन्तै अग्लो र लामो भएको हुनाले अलिकति कठिनाइ नै छ। कहिले नआउने मान्छे र कहिले यो झोलुङ्गे पुलमा नहिँड्ने मान्छेहरूको लागि चाहिँ यो कठिनाइ नै देखिन्छ। ल त साथीहरू, यहाँबाट तपाईँहरूलाई मैले देखाउनु सक्नेसम्मको यहाँको दृश्यहरू मैले तपाईँहरूलाई देखाइसकेको छु। यहाँको यो भिडियो हेर्दा तपाईँहरूलाई मनमा कस्तो कुरा खेलिरहेको छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला है त साथीहरू।
यहाँ पनि कागज कागज।
थाक्यो यार हिँड्दा हिँड्दा,
अय्या
बजाउनु भयो त यार।
थाकियो त होइन। ल जाउँ।
आउन तिमीलाई गीत गाउन के आउनु त सानै जो हामीले आएको नि दर्शन गरेर यार दाङबाट दाङका डौकुरी लमै होराइ माथि रोल्पा जाने बाटोतिर
दाङ घोराइ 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 घोराइदेखि उता बासी भन्ने ठाउँ छ, घोराइ 11।
म त सबै गएको छु त यार।
दुश्मन हेरेको हेरै।
ल हेर्नुहोस् है त, यो चाहिँ तलबाट लिइएको दृश्य हो सुपा देउरालीको अत्यन्तै लामो पुल यस्तो छ है। अनि यो चाहिँ पारी भाग सुपा देउराली। साथीहरू, अहिले चाहिँ म सुपादेवी यो मन्दिरमा तपाईँहरूलाई लाउरे टाँसेको भिर कहाँ हो भनेर कौतूहलता भइरहेको होला मेरो भिडियोमा, त्यो भिडियो पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। सुपा देउराली मातालाई भाकल गरेर गइसकेपछि लाउरे बनेका एकजना व्यक्ति पछि फर्किँदा त्यो बाटो नभइकन अर्को जङ्गलको बाटो जाने भएको हुनाले सुपादेवी माताले थाहा पाएर लाउरेलाई आफ्नो भाकल नदिएको कारणले गर्दाखेरि यो माथिको यो भिरमा सुपादेवी माताले त्यही नै टसाइदिएको भन्ने किंवदन्ती छ। सुपादेवी माताको चरणमा परिसकेपछि त्यहाँ आएर हामीले जे मागे पनि पुरा हुन्छ भन्ने किंवदन्ती पनि छ। त्यसैले हामी आज यो ठाउँमा आएर यो भिडियो बनाउन सफल भएको छौँ। तपाईहरूलाई यो भिडियोको विषयमा केही कमी कमजोरी भए, केही भन्न मन लागेमा तपाईहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र त्यो लाउरे टाँसिएको चाहिँ यो माथिको यो कालो देखिन्छ नि यहाँनिर हो, यो कालो तस्बिर चाहिँ लाउरेको तस्बिर हो भन्ने चाहिँ भनाइ छ। हामीले पनि सुनेको मात्र कुरा हो, हामीलाई पनि एक्ज्याक्टली त थाहा छैन, तर यो सत्य कुरा यहीँ देखिएपछि हामीले पनि कसरी होइन भन्न सक्छौँ र? तपाईहरूलाई कस्तो लाग्छ? तपाईहरूलाई यो विषयमा धेरै जानकारी छ भने अझै तपाईहरूको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अनि अब चाहिँ हाम्रो भिडियो सुफा देउरालीसम्मको यात्रा चाहिँ यहीँ सकिन्छ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नु होला, होइन त बाबु?
हो,
त्यसपछि के भन्नु पर्यो, हाम्रो च्यानललाई like comment share subscribe जे जे गर्नुपर्ने छ गर्नु होला है त।
लाइक comment subscribe हानिदिनु होला। बाई।
ओके बाबा।